नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँ मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि चर्चा गर्न चाहन्छु त्यस्तो एउटा भाग्यशाली, त्यस्तो एउटा 12 राशि मध्येकै भिन्न एउटा प्रतिनिधित्व गर्न सक्ने, जुन एउटा यस्तो एउटा चमत्कारिक र जुन विषयवस्तुले आफूलाई मात्रै होइन अरूलाई पनि महत्त्वपूर्ण प्रकारको एउटा पाठ सिकाउने होइन, त्यस्तो एउटा प्रेमको प्रतीक, त्यस्तो खालको एउटा जुन राशिको बारेमा चर्चा गर्न चाहन्छु। जुन राशि हो 12 राशि मध्येकै फरक र एकदमै त्यो एउटा शोभायमान र जुन एउटा शील स्वभावबाट एकदम उपयुक्त प्रकारको राशि हो कालपुरुषको छैटौँ राशि कन्या राशि। कन्या राशि भएका प्रिय तपाईँहरूमा कस्तो खालका गुरु रहनेवाला छन् तपाईँको लागि होइन, पुस महिना र माघ महिना के कस्ता खालको परिवर्तन हो तपाईँको जीवनमा प्राप्त रहनेवाला छन्, आजको भिडियो यो बारेमा पनि बताउन चाहन्छु। त्यसैले भिडियो अगाडि बढाउनुभन्दा अगाडि प्लिज हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यो च्यानल तपाईँले अहिलेसम्म एक लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। तपाईँले गर्नुभएको एक लाइकले नै आगामी दिनमा के कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण एउटा हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्न चाहन्छु र अगाडि बढ्न चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। कालपुरुषको एउटा छैटौँ राशि कन्या राशि, जति पनि तपाईँ कन्या राशि हुनुहुन्छ तपाईँलाई यसले प्रतिनिधित्व गर्नेवाला छ। तपाईँ एउटा यस्तो प्रकारको राशि हो जुन 12 राशि मध्येकै सबैभन्दा भिन्न एउटा पृथक प्रकारको जुन एउटा मौलिकता बोकेको तपाईँ कन्या राशि हो। तपाईँको प्रभाव कस्तो खालको रहनेवाला छ त? किन भन्दाखेरि जति पनि तपाईँ कन्या राशि हुन्छ त्यो तपाईँको लागि यसले प्रतिनिधित्व गर्ने हो। यो भनेको बुध ग्रह हो। बुध भनेको कुमार हुन् अर्थात् युवराज हुन्, जुन युवराज हुन्, जुन कारक ग्रहले जुन एउटा उत्तराधिकारीको प्रतिनिधित्व गर्ने हो। तपाईँ भविष्यको एउटा उत्तराधिकारी हो होइन। जुनसुकै प्रकारको कर्म काम कार्य जुन एउटा त्यो फ्युचरमा तपाईँ अगाडि बढ्नुहुनेछ, तपाईँ एउटा जीवनको एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्व तपाईँ त्यस पछाडिको तपाईँको जिम्मेवारीमा पाउन सक्ने त्यो एउटा उत्तराधिकारी अर्थात् तपाईँ एउटा प्रतिनिधित्व गर्न सक्ने, त्यसपछिको तपाईँ एउटा मेन एउटा हकदारको महत्त्वपूर्ण प्रकारको राशि कन्या राशि। तपाईँको राशिको स्वामी हो बुध ग्रह र बुध ग्रह यस्तो प्लानेट हो जुन कारक ग्रह हर हमेसा सूर्यकै वरिपरि रहेर यात्रा गर्ने गर्दछन्। जुन बुध ग्रह, बुध ग्रहमा कस्तो प्रभाव पाइन्छ त भन्दाखेरि योमा युवामा हुनुपर्ने गुणहरू तपाईँ कन्या राशिकोमा हर हमेसा यस्तो खालको गुण, यस्तो खालको मौलिकता बोकेको तपाईँको राशिमा छ, जुन खालको प्रभावले गर्दाखेरि तपाईँको लागि आफूलाई मात्रै होइन अरूलाई पनि आकर्षित गर्न सक्ने त्यस्तो एउटा प्रभाव तपाईँमा पाउन सकिन्छ। जुनले बुध ग्रह हर हमेसा जुन सूर्य ग्रहकै वरिपरि रहेर यात्रा गर्दाखेरि सूर्यसँग बस्दाखेरि बुधादित्य नामक राजयोग भन्ने एउटा राजयोग तपाईँको जन्मपत्रिकामा बन्न जान्छ। जुन राजयोगले कस्तो खालको प्रभावहरू पाउनेवाला हुनुहुन्छ त भन्दा यहाँको लागि बुध ग्रह र सूर्य ग्रह मिल्ने बित्तिकै बुधादित्य नामक राजयोग बन्न गयो। बुधादित्य नामक राजयोग भनेको बुद्धि विवेकहरू प्रयोग गरेर खान सक्ने महत्त्वपूर्ण प्रकारको योग नै तपाईँको जीवनमा रहनेवाला हो। त्योभन्दा अगाडि तपाईँ कन्या राशिको लागि खगोलीय ग्रहहरूमा यसको प्रभाव, यसको एउटा आकृति कस्तो छ त भन्दा जति पनि तपाईँ कन्या राशि हुन्छ, तपाईँ कन्या राशिको लागि चाहिँ खगोलीय मण्डलहरूमा चाहिँ ताराहरूको एउटा समूह चाहिँ स्त्री, एउटा स्त्रीले कुनै एउटा बिरुवा कुनै एउटा केही चिज दिइरहेको जस्तो प्रकारको एउटा आकृति, यस्तो खालको सिम्बलिक रूप हो कन्या राशि। त्यसैले तपाईँ एउटा के हो त भन्दाखेरि तपाईँ एउटा इमान्दारिताको एउटा प्रतीक हो। जति पनि तपाईँ कन्या राशिले हुनुहुन्छ तपाईँ एउटा जीवनमा एउटा इमान्दारिता, नियम र नीति र एउटा त्यो एउटा परिस्थितिमा तपाईँ बाँधिएर अगाडि बढ्ने हो र आफू अनुशासनमा बसेर तपाईँ अनुशासनको पाठ तपाईँले अरूलाई सिकाउन सक्ने महत्त्वपूर्ण प्रकारको तपाईँ कन्या राशि हो। जति पनि कन्या राशि हुनुहुन्छ तपाईँले एउटा आफूलाई मात्र होइन अरूलाई पनि तपाईँले जीवन दान दिन सक्ने एउटा क्षमता हो। तपाईँको एउटा हातमा आफैमा तपाईँ एउटा हरेक कुराहरूबाट तपाईँ एउटा भरिपूर्ण भएको एउटा तपाईँ एउटा नारी हो र त्यस्तो प्रकारको नारीको एउटा सिम्बलिक रूप छ जहाँ तपाईँले एउटा हातमा एउटा वृक्ष एउटालाई तपाईँले जन्म दिइरहनु भएको छ अथवा त्यसलाई पालन पोषण गरिरहनु भएको छ। कुनै पनि एउटा शत्रुहरूबाट त्योलाई चाहिँ आक्रमण नहोस्, त्यो विषयवस्तु त्यो बिरुवाको एउटा जीवन्त रूप पाओस्, त्यसले मुख अलिक ठुलो होस्, वृक्ष होस् र त्यसको पनि फैलावट अगाडि बढोस् भन्ने एउटा तपाईँ त्यस्तो एउटा मानवीय एउटा छुट्टै प्रकारको एउटा प्रभाव, त्यस्तो एउटा गुणमा तपाईँ कन्या राशिमा रहने भएको हुनाले जब तपाईँ आफूले त तपाईँले अरू आफू त नियममा बसेर अनुशासनको पाठ तपाईँले अरूलाई सिकाउनुहुन्छ भने।
तपाईमा रहिरहेको त्यो बिरुवा, त्यो वृक्षबाट आइरहेको जुन अक्सिजन, त्यो जुन प्रकारको योगले तपाईँले आफू मात्रै होइन अरूलाई पनि बाँच्नको लागि, अरूले पनि सास फेर्नको लागि, अरूले पनि खानको लागि महत्त्वपूर्ण प्रकारको ग्रहको अपार शक्ति तपाईँ अरूलाई दिँदै गर्नुहुन्छ। त्यसैले त तपाईँ अपार एउटा शक्तिको खानी हो। त्यसैले तपाईँ एउटा जुन एउटा खानीको एउटा प्रतीक हो, तपाईँ एउटा बिम्ब हो। तपाईँ आफूले अरूलाई पनि तपाईँ प्रभावित गर्न सक्ने, मोटिभेसन गर्न सक्ने महत्त्वपूर्ण व्यक्तित्व तपाईँ कन्या राशि हो। कन्या राशि भएका प्रिय मानवहरू, तपाईँ के हो त भन्दाखेरि तपाईँ एउटा जुन धरती हो, जननी हो। किन तपाईँमा एउटा स्त्री हो, नारी छ, त्यसमा एउटा राशिमै कन्या भन्ने बित्तिकै त्यसमा एउटा नारीको एउटा प्रतिनिधित्व छ, जहाँ वृक्षको एउटाले हातमा लिइरहेको जस्तो छ। भनेपछि तपाईँले के छ त भन्दाखेरि तपाईँले जुन छ नि तपाईँ एउटा आफ्नो एउटा मौलिकता, आफ्नो एउटा जुन पहिचान होइन, भूगोललाई तपाईँले प्रतिनिधित्व गर्न सक्नुहुनेछ। तपाईँ हर हमेसा जीवनको जुनसुकै प्रकारको उमेर परिस्थितिमा रहँदा पनि तपाईँमा एउटा के छ भन्दाखेरि त्यो दया, माया, करुणाको भाव तपाईँमा हर हमेसा रहनेवाला छन्। तपाईँ के गर्नुहुनेछ त भन्दाखेरि आफू मात्रै बाँच्नु होइन, अरूलाई पनि बाँच्नको लागि केही आश्रय दिनुपर्छ, अरूको लागि पनि केही स्थान छुट्याउनुपर्छ भन्ने त्यस्तो एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्व पनि तपाईँ कन्या राशि भएको हुनाले कन्या राशिको लागि यो प्रकारको योग छ कि तपाईँले जीवनमा आफूले पाएको कर्म छ नि, आफूले पाएको कर्म, आफूले जानेको ज्ञान, त्यो विद्या, बुद्धि, विवेक अरूलाई पनि दिँदै जाने हो, तपाईँ एउटा छर्दै जाने हो। तपाईँ त्यस्तो एउटा दयाको, तपाईँ एउटा त्यस्तो एउटा करुणाको खानी हो। तपाईँ कन्या राशिमा त्यस्तो प्रकारको गुण हर हमेसा तपाईँमा पाउने गरिन्छ। कन्या राशिले के गर्नुहुन्छ त भन्दाखेरि जीवनमा तपाईँले हरेक काम गर्नुहुन्छ नि, तपाईँले जीवनमा धेरैभन्दा धेरै काम नगर्ने अथवा नजान्ने भन्ने विषय चाहिँ तपाईँमा रहँदैन। किन भन्दा यसको समय आफैमा त बुध ग्रह हो। कि त बुध भनेको युवा हो होइन, युवा अथवा कस्तो हुन्छ त भन्दा हरेक ठाउँमा, हरेक स्थानमा, हर हमेसा त्यो ठाउँमा त पुगिहाल्न सक्ने क्षमता त्यस्तो प्रकारको एउटा यात्रामुखी रहने भएको हुनाले तपाईँ हरेक विषयवस्तुमा तपाईँ एउटा त्यो अनुभवहरू लिन चाहनुहुन्छ अथवा तपाईँले लिनुहुन्छ। त्यो तपाईँसँग ट्रेकिङको अनुभव छ, तपाईँसँग ट्राभलको अनुभव छ, तपाईँसँग होटल लाइनको अनुभव छ, तपाईँसँग ब्याङ्किङ सेक्टरको अनुभव छ होइन, तपाईँसँग पत्रकारिताको अनुभव छ होइन, सोसियल मिडियाको अनुभव छ होइन, विभिन्न प्रकारको हुन्छ नि, तपाईँ लेखन सम्बन्धीको अनुभव छ, कला साहित्यसँग सम्बन्धीको अनुभव छ, हरेक प्रकारको विषयवस्तुको अनुभव तपाईँमा रहेको हुनाले तपाईँ कन्या राशि 12 राशि मध्येकै सबैभन्दा भिन्न, सबैभन्दा पृथक र मौलिकताले भरिएको तपाईँ कन्या राशि हो। त्यसैले तपाईँ यो कन्या राशिको स्वामी बुध ग्रह भएको हुनाले बुध ग्रहले दिन सक्ने भनेको यो तपाईँको जुनसुकै उमेरको परिस्थितिमा रह्यो भने, चाहे तपाईँको बच्चामा होस्, चाहे तपाईँको जवानीमा होस्, चाहे योगमा होस् होइन, चाहे वृद्धावस्थामा होस्, सबैमा एउटा यस्तो फरक प्रकारको गुण पाउने गरिन्छ कि जुन अरू कुनै राशिमा नपाउने र तपाईँमा चाहिँ त्यो अलिक यङ जेनेरेसनमा पाउनुपर्ने त्यो गुणहरू हुन्छ नि, तपाईँमा हर हमेसा त्यस्तो हुन सक्छ। तपाईँ चाहे के भन्छ, तपाईँ कुनै पनि मान्छेसँग तपाईँ फिट हुनुहुन्छ, चाहे बच्चासँग होस्, चाहे अलिकति गएर यङ जेनेरेसनसँग होस्, अलिकति गएर अलिकति यङ, अलिकति परिपक्व प्रकारको मान्छेसँग होस् कि वृद्धावस्थाको मान्छेसँग होस्, तपाईँ हरेक फिल्डसँग तपाईँ उत्तिकै तरिकाले मिलनसार, उत्तिकै तरिकाले तपाईँ भिज्न सक्ने एउटा त्यस्तो प्रकारको एउटा मिलनसार व्यक्तित्व तपाईँ कन्या राशिमा तपाईँ पर्नुहुनेछ। त्यसैले गर्दा पनि तपाईँ अरूभन्दा फरक हो। त्यसैले तपाईँ अरूले भन्दा फरक प्रकारको कर्म गर्ने हो। तपाईँ जन्मेकै फरक प्रकारको कर्म गर्न तपाईँ जन्मिनु भएको हो। जुन तपाईँको यो लग्नको स्वामी, यो लग्नको कारग्रह बुध ग्रह सूर्यसँग रहँदाखेरि तपाईँले लाउनु पर्ने दिमाग हुन्छ नि, तपाईँले एउटा कुरो सोच्दाखेरि त्यसको अर्को कुराको एन्सरहरू दिन सक्ने भिजन तपाईँमा रहेको छ र सूर्य ग्रहले बुद्धि विवेक प्रयोग गरेर खान सक्ने खालको क्षमतामा तपाईँ जुनसुकै प्रकारको फिल्डमा रहन सक्नुहुन्छ। चाहे तपाईँ यो खालको सम्बन्धीमा आर्मी प्रहरीमा होस्, चाहे तपाईँ पत्रकारितामा होस्, चाहे तपाईँ शिक्षा क्षेत्र सेक्टरमा होस्, चाहे तपाईँ ब्याङ्किङसँग सम्बन्धित सेक्टरमा होस्, चाहे तपाईँ कलासँग सम्बन्धित होस्, साहित्यसँग होस्, सबैलाई हर हमेसा आफ्नो फिल्डमा उत्तिकै प्रकारको त्यो टेक्निकहरू, विद्या बुद्धि विवेकहरू लगाउन सक्ने क्षमता तपाईँमा भनेको छ। र यो लग्नको स्वामी अथवा तपाईँको राशिको स्वामी, यो शिरको स्वामी जसरी भने पनि यो बुध ग्रह तेस्रो स्थानमा गोचर गर्दैछन्। तेस्रो स्थान भनेको कसको हाउस हो भन्दाखेरि तेस्रो स्थान पराक्रमको स्थानको हाउस हो। तपाईँलाई लग्नको स्वामी तेस्रो स्थानमा जानु भनेको पौष महिनाको 14 गतेसम्म तपाईँको लागि सबैभन्दा सकारात्मक छ। तपाईँलाई सबैभन्दा बढी बलशाली योग तपाईँको लागि बनिरहेको छ। त्यसैले तपाईँले जुनसुकै काम कार्य गर्दा पनि तपाईँको लागि यो महिना पौष महिना पनि त्यत्तिकै धेरै उपयुक्त छ। त्यसै गरी पौष महिनाको 15 गते 14 गतेबाट उताको समय बुध ग्रह धनु राशिमा जान्छन्।
चौथो स्थानमा जान्छ, के रहन्छ? यहाँ बुधादित्य नामक राजयोग घटित हुन जान्छ, जुन योगले तपाईँलाई गएर मान सम्मानको अपार कृपाहरू यहाँलाई रहन सक्नेछन्। किन के के रहन सक्नेछन् त भन्दा जब लग्नको स्वामी चौथो स्थानमा जान्छ, त्यसै गरी यहाँको लागि पञ्चमी स्वामी केन्द्रमै छ हैन, किन पञ्चमी स्थानको स्वामी शनि ग्रह भयो जहाँ मीन राशिमा छ, केन्द्रमै छ यहाँ गोचरमा अहिले पनि। नवम स्थानको स्वामी शुक्र ग्रह यो अलरेडी चौथो स्थानमै छ, धनस्थानको स्वामी चौथो स्थानमै छ, लग्नको स्वामी चौथो स्थानमै छ। त्यसले गर्दा तपाईँलाई धन सम्पत्ति र अपार कृपाहरू तपाईँको लागि जीवनमा र प्राप्त हुन सक्नेछ। यो पौष महिना तपाईँको लागि नसोचेको सफलताहरू मिल्न सक्छ, नसोचेको मान सम्मानहरू मिल्न सक्छ। तपाईँले आफ्नो ठाउँमा आफ्नो कर्ममा तपाईँले जुन कर्म गरिरहनु भएको छ नि त्यो जग्गा जमिन भूमिहरू सम्बन्धीको विषयवस्तु त सम्पत्तिहरू जोड्न खोजिरहनु भएको छ भने त्यो सम्पत्तिमा तपाईँको महत्त्वपूर्ण प्रकारको प्राथमिकता तरिकाले पर्न सक्ने योग तपाईँको जीवनमा बनिरहेको उपस्थित छ। जुन कारणले तपाईँको लागि आज गरिएको तपाईँले निर्णय, आज दिएको तपाईँले सुझाव सल्लाहले, आज जोडेको तपाईँले सम्पत्तिले भोलि भविष्यसम्मको लागि त्यो एउटा ट्र्याक दिन सक्छ, जीवनको एउटा मार्ग निर्देश गराउन सक्ने एउटा लक्ष्य बोकेर हिँड्न सक्छ, जुन एकदम धेरै शक्तिशाली छ। तपाईँ जग्गा जमिनमा जोड्न सक्ने योग तपाईँलाई बनेको छ, सवारी साधनहरू तपाईँलाई जोड्न सक्ने योग बनिरहेको उपस्थिति छ होइन। र तपाईँलाई गएर तपाईँ समाजमा रहनलाई तपाईँलाई मान सम्मानको प्राप्ति हुने सक्ने खालको योग बनिरहेको छ। तपाईँ कुनै प्रकारको सङ्घ संस्थातिर तपाईँ आबद्ध हुन सक्ने खालको योग तपाईँलाई बनिरहेको उपस्थिति छ। तपाईँ धेरैभन्दा धेरै सेक्टर, धेरैभन्दा धेरै विषयवस्तुतिर तपाईँ आबद्ध हुन सक्ने खालको क्षमता तपाईँ कन्या राशिमा बनिरहेको छ। त्यसैले तपाईँ पनि कन्या राशि हुनुहुन्छ, त्यसैले तपाईँको लागि सबैभन्दा बढी पावरफुल छ यो समय। तपाईँको लागि जुनसुकै प्रकार सेक्टरमा लाग्नुहुने महानुभाव पनि राम्रो छ। यदि तपाईँ वैदेशिक सम्बन्धीकोतिरको तपाईँको पर्खाइमा रहनुहुन्छ र वैदेशिक सम्बन्धीको भिसाहरू कतिपय कुराहरू एप्लाईहरू तपाईँलाई हुन बाँकी छ भने पौष महिना सबैभन्दा उत्कृष्ट योग छ। धनु राशिले हेरिरहनु भएको छ भने तपाईँ यो महिनामा आफ्नो डकुमेन्टहरू, आफ्नो कागजपत्रहरू, सबै प्रकारका प्रक्रियाहरू तपाईँ पुरा गरेर अगाडि बढ्नु भएको छ। तर तपाईँको भिसा लागिरहेको छैन भने तपाईँलाई यो महिना अवश्य पनि भिसा लाग्न सक्ने खालको क्षमता तपाईँ कन्या राशिको लागि बनिरहेको छ। अवश्य पनि अगाडि बढिहाल्नुहोस्, किन भन्दा तपाईँको लागि यो समय पछि भनेको तपाईँको जीवनमा गरेको कर्मले दुई गुणा बढी सफलता दिन सक्ने खालको समय पछि तपाईँको लागि बनिरहेको छ होइन। के छ त व्यापार बिजनेस गर्नुहुन्छ त्यत्तिकैमा तपाईँलाई राम्रो खालको योग छ। किन भन्दा कर्मस्थानको स्वामी आफ्नो घरबाट छैटौँ स्थानमा तेस्रो स्थानमा छन्, जुन पौष महिनाको 14 गतेसम्म, 14 गतेबाट सुख स्थानमा जान्छ। त्यसैले गर्दा तपाईँलाई गएर व्यापारमा पनि राम्रो छ, जागिरमा पनि राम्रो छ होइन। र तपाईँले जुन जागिर पाउनु भएको छैन, जागिर पाउन सक्ने योग छ होइन। र तपाईँले कुनै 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 प्रकारको नसोचेको केही लक्ष्मीका कृपाहरू, धन धान्य, चिट्टा उपहारहरू, विविध प्रकारको कुनै कुनै प्रकारको प्रभावहरू तपाईँले पाउन सक्ने योग तपाईँलाई जीवनमा झल्किरहेको परिस्थिति छ। जति पनि तपाईँ कन्या राशिले आजको भिडियो हेरिरहनु भएको छ भने तपाईँ आफन्त, नातागोता, इष्टमित्रकै सबैभन्दा भिन्न प्रकारको व्यक्तित्वमा तपाईँको आफ्नो एउटा इमेज, आफ्नो एउटा प्रभावहरू पार्दै गर्नुहुन्छ। तपाईँको लागि यस्तो समय परिस्थिति आउन सक्छ, चाहे यो ठाउँमा बसिदिनुहोस् तपाईँ, यो कर्म तपाईँले गरिदिनुहोस् भन्ने विभिन्न प्रकारको अपर्च्युनिटीहरू तपाईँलाई गएर आइरहन सक्ने खालको यो तपाईँलाई यो महिनाले तपाईँलाई सङ्केत गरेको छ। तपाईँले आफ्नो जीवनमा गर्न परेको कर्मले जुन तपाईँले समाजमा सामाजिक कार्यक्रममा हात हालिरहँदाखेरि तपाईँले त्यो ढङ्गलाई उचित तरिकाले व्यवस्थापन गरेर गरिदिनुहोस्। तपाईँको जीवनमा एकदम सम्मान गर्न लायक, सलाम गर्न लायकको जीवन तपाईँले जीवनमा प्राप्त गर्दै गर्नुहुन्छ। त्यही भएर तपाईँ भिन्न प्रकारको 12 राशिको सबैभन्दा बढी एउटा भिन्न प्रकारको व्यक्तित्व हो। तपाईँले जीवनमा हर हमेसा तपाईँले कोही कसैलाई तपाईँले जीवनमा गएर ले मलाई यस्तो चाहियो भनेर भनिहाल्नु भने तपाईँ नाइ भनेर भनिहाल्न सक्नुहुन्न। तपाईँ जीवनमा तपाईँ हार्न नसक्ने व्यक्तित्व हो। तपाईँले जीवनमा कतिपय कुराहरू भनेको मान्छेले तपाईँले गएर दिइहाल्न सक्ने खालको व्यक्तित्व हो। तर तपाईँमा त्यस्तो एउटा दयाको, तपाईँको एउटा मायाको, त्यस्तो एउटा करुणाको खानी हो, जुन कारणले गर्दा तपाईँमा आफैमा त एउटा त्यस्तो प्रकारको स्वभावहरू छन्। त्यसैले तपाईँलाई गएर लक्ष्मीको विविध प्रकारको कृपाको रूपबाट पनि तपाईँलाई जीवनमा प्राप्त रहिरहन सक्ने खालको समयपछि तपाईँको लागि बनिरहेको पछि छ। घरायसी माहौलमा, पारिवारिक कन्डिसनमा सामान्य समस्याहरू बाहेक तपाईँको लागि यो समयपछिमा पुस महिना, माघ महिना धेरै राम्रो छ। किन माघ महिना पनि तपाईँलाई उत्तिकै राम्रो खालको गोल्डन टाइमिङको यो महिना तपाईँलाई बनिरहेको छ। माघ महिना पनि तपाईँले जुन कार्य गर्नुहुन्छ नि त्यो त्यत्तिकै तरिकाले सफलता प्राप्त गर्ने हो। त्यसैले तपाईँ लामो समयदेखि अड्किएका कतिपय कुराहरू, समस्याहरू छ नि, ती समस्या समाधानहरू गर्नको लागि तपाईँको लागि यो समय सबैभन्दा उत्कृष्ट प्रकारको समय तपाईँको जीवनमा प्राप्त रहन सक्ने योग तपाईँको लागि ग्रह गोचरले निर्धारित गर्दछ। तपाईँले गएर सन्तान प्लानिङदेखि लिएर होइन, सन्तानको भाग्य भविष्यको कमाइ खानेकुराहरूदेखि लिएर सन्तानको फ्युचर बनाउने कर्ममा तपाईँले दिन सक्ने अर्थ मार्गको बाटोदेखि लिएर सबै प्रकारको योगबाट तपाईँ उत्कृष्ट प्रकारको व्यक्तित्वमा तपाईँ कन्या राशि भएका प्रिय मानवहरू तपाईँ पर्दै गर्नुहुन्छ।
त्यसैले यहाँको लागि अन्तिममा पनि भन्छु, तपाईँ एउटा हरेक प्रकारको त्यो वस्त्रहरूबाट, आभूषणबाट तपाईँ एकदम चाहिँ जुन स्वभावमा भएर तपाईँले आफूले आफूलाई आफू त एउटा नीति नियम र कानुनको पालना, त्यस्तो एउटा कानुनको एउटा हकदारको रूपबाट तपाईँ एउटा स्थापित बनेर अरूलाई पनि कानुनको पाठ सिकाउन सक्ने, अरूलाई पनि नीतिको पाठ सिकाउन सक्ने, आफू मात्रै होइन अरूलाई पनि बाँच्नुपर्छ भन्ने एउटा प्रेरणाको एउटा त्यो स्रोत दिन सक्ने महत्त्वपूर्ण प्रकारको एउटा व्यक्तित्व पनि तपाईँ कन्या राशि हो। त्यसैले जति पनि तपाईँ कन्या राशि हुनुहुन्छ त्यसैले तपाईँको लागि भिन्न प्रकारको मौलिकताको अर्थहरू बोकेको छ। भिन्न के छ त तपाईँको हातमा एउटा कन्या राशिको लागि जुन राशि मण्डलमा एउटा त्यस्तो सिम्बोलिक छ, हातमा कुनै एउटा वृक्ष छ। वृक्ष भनेको के हो त भन्दाखेरि जुन एउटा त्यो वृक्षले तपाईँले मात्रै होइन अरूलाई पनि बाँच्न सक्ने एउटा महत्त्वपूर्ण आधार हो, त्यो एउटा आशीर्वाद हो होइन, तपाईँले दिन सक्ने आशीर्वाद। तपाईँमा के छ? अक्सिजन, तपाईँले अक्सिजन दिन सक्नुहुन्छ, तपाईँले ज्ञान दिन सक्नुहुन्छ होइन, तपाईँले गएर चाहिँ मान्छेलाई गएर सत्मार्ग देखाउन सक्नुहुन्छ। त्यो देखाउन सक्ने खालको परिस्थितिमा तपाईँ कन्या राशि पर्दै गर्नुहुन्छ। त्यसै जति पनि कन्या राशिले आफ्नो आजको भिडियो हेर्दै गर्नुहुन्छ भने तपाईँले आफ्नो जन्मपत्रिकाहरू, चिना टिप्पणहरू देखाउन चाहनुहुन्छ भने मेरो अनलाइन नम्बर, वाट्सएप नम्बरबाट तपाईँले मलाई अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुन्छ। यो विशुद्ध अनलाइनसँग सम्बन्धित सेवा सुविधाहरू लिन सक्ने नम्बर हो। बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधाहरू प्राप्त नरहने कुराहरू जानकारी गराउँदै यहाँको माझबाट छुटिन चाहन्छु। जाँदा नै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै यहाँको माझबाट आजलाई भने ओजेल पर्न चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।